यो भानुचोक हरेक साता यसरी बढारिन्छ। आज विशेष गरेर यो मजाको चाहिँ डोर्याउने खालको चाहिँ भएको छ।
लिजा लिम्बू, के शिवा पो?
हजुर,
रोशनी शिवा, उहाँहरूले दुईवटा डस्बिन,
रोशनी शिव, विशेष खालको डस्बिन, विशेष खालको डस्बिन।
यो हजुर यो विशेष खालको उहाँहरू हाल युकेमा हुनुहुँदो रहेछ है।
हजुर
अनि यहाँ आएर उहाँहरूले चाहिँ दुईवटा डस्बिन, पन्जा, राम्रो खालको पन्जा, मास्क हामीलाई जस यो अभियानलाई प्रदान गर्नुभएको छ है।
हजुर हजुर।
हामीलाई धेरै खुसी लाग्यो। अन्त उहाँहरूले आफै यसरी खटिरहनु पनि भएको छ। उहाँहरूले के भन्नुहुँदैछ भनेदेखि हामी अझै पनि आवश्यक कुरोहरू चाहिँ हामी सहयोग गर्छौँ। अब अहिले चाहिँ यो डस्बिन र पन्जाहरू हामीले दिएको छौँ।
यो चाहिँ एकदमै अब मेरो विचारमा चाहिँ यो एकदम राम्रो खालको अभियान हो, किनभने अब के भन्छ आफू राम्रो भयो भने अरू पनि राम्रो हुन्छ। अब हामीले त यो जन्मथलो हाम्रो कर्मथलो भनेको धरान नै हो, अनि हामीले नगरे कसले गर्ने भन्ने हेतुले चाहिँ हामी यहाँ आएको। म चाहिँ के भन्न चाहन्छु भने आफ्नो इच्छा चाहिँ तपाईँको इच्छा के छ, तपाईँको आकाङ्क्षा के छ। जन्मिँदाखेरि म पनि पुरुष नै थिएँ, पुरुषबाट महिला भएँ, तेस्रो लिङ्गी भएँ। अनि म चाहिँ के भन्न चाहन्छु भने लुकेर नबसौँ होइन, यसरी एक्सप्लोर सामाजिक कार्यहरूमा आफूले धारणा हामीले मन दियौँ भने अरूलाई पनि इन्सपायर होस् क्या। हामी चाहिँ लुकेर बस्ने चाहिँ होइन, आफू के हो भनेर चाहिँ एक्सप्लोर गर्नुहोस् क्या। अहिले त अब धेरै डेभलप भइसकेको छ हरेक सोसल उयो के भन्छ उयोहरू मार्फत हरेक कुरामा धेरै नै उयो भइसकेको छ है, डेभलप भइसकेको छ। अनि आफूले आफूलाई चाहिँ मारेर नबस्नुहोस्, आउनुहोस्, सफा गर्नुहोस्, आउनुहोस्, सबैजनासित मिल्नुहोस्, मन आफै खुसी हुन्छ भन्न चाहन्छु।
हो, तेस्रो लिङ्गीले पनि आज एउटा सहयोग डस्बिन लिएर, त्यो पनि गुड्काउने डस्बिन।
सहयोग गर्नुभयो उहाँले दुईवटा डस्टबिन, ट्रली भएको डस्टबिन अनि दुई डिब्बा मास्क अनि 12 थान ग्लोभ्स धुनु पनि हुने होइन, लगाएर फेरि धुनु हुने ग्लोभ्स उहाँले चाहिँ अनि हामीलाई सौजन्य गर्नुभएको छ।
हजुर हजुर।
एकदम खुसी लागेको छ। र कति खुसी लाग्छ भने हामीलाई चाहिँ अब अस्तिको पनि जोडौँ होइन, मलाई चाहिँ के खुसी लाग्छ भने उहाँले जति हामीलाई यसरी सौजन्य दिनुहुन्छ होइन, डोनेसन गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, त्यति हामीलाई चाहिँ ऊर्जा मिल्छ क्या। अस्ति पनि हामीलाई झापाको एउटा दिलीप भाइले हामीलाई ड्रेस दिनुभयो, हजुर ड्रेस दिनुभयो होइन।
कतारबाट होइन? हजुर।
सुन्नुहोस् न, म सकिहाल्छु न।
तपाईँहरूले बुझ्दैन कि छोरी मान्छेहरू कसो हुन्छ। तपाईँको पसलको तपाईँको हुन्छ जिम्मेवारी, तपाईँको पैसा तपाईँको हुन्छ, मिल्दैन नि त।
अनि सुन्नुहोस् न, ठ्याक्क गाडी आउने समयमा निकालिदिँदा हुन्छ नि त होइन?
हो त्यस्तो
चाहियो भने व्यवस्था त्यति गर्नु सक्दैन, सक्छ नि त होइन त?
सक्नु त सक्छ कि, तर भन्नु चाहिँ हामीलाई भनेर हुँदैन कि।
होइन, हामीले तपाईँलाई भनेको होइन,
मैले चाहिँ भन्नु खोजेको एउटा
उहाँको भनाइ चाहिँ उहाँको चाहिँ डस्टबिन हुनुपर्छ भन्नुभएको छ।
मैले तपाईँलाई भन्नु खोजेको होइन के।
त्यो
मेरो यो फर्स्ट अभियान हो। मेरो फर्स्ट अभियानमै मैले डस्टबिनहरू चाहिएको चिजहरू मैले भिडियोमै देखेँ, कुन चिज दिँदाखेरि चाहिँ कम्फोर्टेबल हुन्छ यहाँ अभियान गर्नेहरूलाई भनेर चाहिँ त्यो हिसाबले मैले केही सामानहरू दिएको छु।
ए हजुर। यस्तो यहाँले चाहिँ यो सामानै दिने गरी चाहिँ मन कसरी लाग्यो दिदी? तपाईँ उता युके आउनु?
म पहिल्यैबाट अलिक सोसल वर्करहरू हो, जस्तै अब पहिल्यैबाट दान दक्षिणा गरिराख्ने मान्छे हो, त्यही भएर पनि।
हजुर।
होइन, उहाँ थर्ड जेन्डर भनेर उहाँले आफ्नै पहिचान एकदम खुलाएर आउनु भएको छ। त्यो उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु, किनभने आफ्नो एउटा पहिचान होइन नडरिकन जे छ आएर उहाँले चाहिँ समाजमा त्यो किसिमको स्थापित हामी हुनुपर्छ भन्ने उहाँहरूको पनि एउटा सङ्घर्ष हो होइन।
आफ्नो अधिकारको कुरा हो।
त्यो नेपाली समाजमा अलिकति त्यो किसिमको स्थान नदिएको कारणले गर्दाखेरि उहाँहरू पनि पीडितै हो क्या। त्यो हिसाबले र आफ्नो पहिचानलाई खुलाएर आएर हामीलाई सहयोग गरेर यत्रो अभियानमा होइन, अहिले विदेशबाट गर्ने अभियानमा पहिलो अभियान हो उहाँहरूको होइन।
पोखराबाट आएको।
त्यो भन्नाले अब यसरी आएर सहयोग गरिरहेछ, तर यहाँकै स्थानीयवासीहरू चाहिँ आएर होइन एउटा ताली मात्रै बजाइदियो भने हामी त खुसी हुन्छौँ भन्ने अवस्थामा आएर दोकान अगाडि चाहिँ फोहोर राखिदिँदाखेरि चाहिँ साह्रै पारो तत्यो क्या।
नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। बिहिबार, हरेक बिहिबार साँझ विशेष गरेर चाहिँ धरानमा चाहिँ सरसफाई अभियान सञ्चालन हुन्छ। फोहोर मैला एउटा सफा गर्ने अभियान सञ्चालन हुन्छ। यो क्रममा चाहिँ आज पनि म धरानको भानुचोकमा आइपुगेको छु। भानुचोकमा विशेष गरेर चाहिँ स्वतन्त्र नागरिक समाज धरानले यो गर्दै गरेको यो अभियानमा आज विशेष गरेर चाहिँ यहाँनिर यो डस्बिन गुड्काउने खालको डस्बिन पनि मैले देखिरहेको छु।
म उहाँहरूसँग कुराकानी गर्नेछु। यो भानुचोक हरेक साता यसरी बढारिन्छ। आज विशेष गरेर यो मजाको चाहिँ डोर्याउने खालको चाहिँ भएको छ। एमकेजी नमस्कार, आराम हुनुहुन्छ?
नमस्ते, आरामै हो।
होइन, आज त अनि विशेष खालको गुड्काउने सहितको डस्बिन छ।
उहाँहरू लिजा लिम्बू, के शिवा पो, रोशनी शिवा, उहाँहरूले दुईवटा डस्बिन,
हजुर, रोशनी शिव, विशेष खालको डस्बिन, विशेष खालको डस्बिन।
यो हजुर यो विशेष खालको, उहाँहरू हाल युकेमा हुनुहुँदो रहेछ है।
हजुर
अनि यहाँ आएर उहाँहरूले चाहिँ दुईवटा डस्बिन, पन्जा, राम्रो खालको पन्जा, मास्क हामीलाई जस यो अभियानलाई प्रदान गर्नुभएको छ है।
हजुर, हजुर।
हामीलाई धेरै खुसी लाग्यो। अन्त उहाँहरूले आफै यसरी खटिरहनु पनि भएको छ।
ए,
उहाँहरूले के भन्नुहुँदैछ भनेदेखि हामी अझै पनि आवश्यक कुरोहरू चाहिँ हामी सहयोग गर्छौँ। अब अहिले चाहिँ यो डस्बिन र पन्जाहरू हामीले दिएको छौँ, अनि फिजिकली हामी अलिअलि बढालेर सघाइदिन्छौँ भनेर उहाँहरूले चाहिँ एकदम खुसी साथ उहाँहरू आउनु भएको छ। हामीलाई खुसी लाग्यो उहाँहरूसँग।
म उहाँहरूसँग कुराकानी गर्छु। हजुर नमस्कार, यहाँको शुभ नाम भनिदिनुहोस् न।
मेरो रोशनी शिवा, म चाहिँ तेस्रो लिङ्गी हो।
हजुर।
हजुर, अनि यहाँनिर चाहिँ आज यो सरसफाई अभियानमा म अनि मेरो दिदी चाहिँ यहाँनिर अभियानमा आज हामी यसरी इन्भल्भ भइरहेको छौँ। अनि हाम्रो लक्ष्य चाहिँ राम्रो धरान हाम्रो धरान भन्ने हेतुले चाहिँ हामी यहाँ।
ए हो, स्वच्छ धरान, सफा धरान, राम्रो धरान, हाम्रो धरान।
हजुर हजुर,
यहाँ चाहिँ कहाँ बसेको छ तपाईँको?
म चाहिँ अहिले हामी चाहिँ हाल धरान 19मा बस्छौँ।
हजुर, यो यसरी यहाँले एउटा सहयोग गर्नुभयो, यो अभियान हेरिरहनु भएको थियो?
हजुर, युट्युबहरू हेरिरहेको थियौँ। अनि अब हजुर
ए, आज यो सहयोग गर्नुभयो भनेपछि कतिवटा डस्बिन दिनुभयो?
दुईवटा डस्टबिन अनि दुईवटा झाडु अनि दुईवटा फोहोर उठाउने ग्लोभ्सहरू भयो अनि मास्कहरू भयो।
दुईवटा डस्बिन। तपाईँको व्यक्तिगत विचारमा चाहिँ यो अभियान कस्तो अभियान हो?
यो चाहिँ एकदमै अब मेरो विचारमा चाहिँ यो एकदम राम्रो खालको अभियान हो, किनभने अब के भन्छ आफू राम्रो भयो भने अरू पनि राम्रो हुन्छ। अब हामीले त यो जन्मथलो हाम्रो कर्मथलो भनेको धरान नै हो, अनि हामीले नगरे कसले गर्ने भन्ने हेतुले चाहिँ हामी यहाँ आयौँ।
ए, जस्तै विशेष गरेर मेयर हर्क साम्पाङको यो अभियानमा आज तेस्रो लिङ्गीको रूपमा यहाँहरूले पनि एउटा अभियानमा चाहिँ थप एउटा इँटा थप्ने काम गर्नुभएको छ होइन?
हजुर
यो स्वतन्त्र नागरिक समाजले चलाइरहेको यो अभियानमा आजदेखि तपाईँहरू पनि इन्भल्भ हुनुभएको छ, अब यहाँहरूको सधैँ सहभागिता हुन्छ?
हजुर, अब त्यही हेतुले चाहिँ हामी यहाँनिर आएका छौँ।
हजुर।
अनि अब कल मार्फत अब हरेक कुरा अहिले त अब नेटको जमाना छ, अनि त्यसबाटै उयो गरेर चाहिँ हामी सबैजना इन्भल्भ भएर सरसफाइ गर्दाखेरि झन् राम्रो हुन्छ, बेटर हुन्छ भन्ने चाहिँ मेरो धारणा हो।
र अब तपाईँलाई हेरिरहने सम्पूर्ण दर्शक श्रोताहरूले के भन्नुहुन्छ?
म चाहिँ के भन्न चाहन्छु भने हामीले चाहिँ कसैले पनि फोहोर चाहिँ नगरिदिउँ, किनभने ठाउँ ठाउँमा डस्टबिनहरू छ। यो मात्र होइन, योभन्दा अगाडिदेखि नै अभियानदेखि लिएर हरेक कुरा अब ठाउँ ठाउँमा डस्टबिन छ, डस्टबिनमा फोहोर फ्याँकिदिनुहोस् अनि आफू पनि राम्रो हुनुहोस् क्या, किनभने हामी राम्रो भयौँ भने हुन्छ हाम्रो समाज हाम्रो देश राम्रो हुने हो नि त। अनि हामीले नगरे कसले गर्ने भन्ने हेतुले चाहिँ हामी चाहिँ आज यहाँनिर इन्भल्भ छौँ।
व्यक्तिगत रूपमा आउनुभयो कि संस्थागत रूपमा आउनुभयो? यहाँ संस्था चाहिँ व्यक्तिगत रूपमै आउनुभयो है।
संस्थागत रूपमा होइन, हामी व्यक्तिगत रूपमा। हजुर,
यो जस्तै अलिकति चाहिँ मैले यहाँलाई सोधेँ, यो तेस्रो लिङ्गी भनेर चाहिँ अलिक समाजमा खुल्नु पनि एउटा यो डिस्क्रिमिनेसनको कुराहरू आउँछ होइन? अब यो भएर चाहिँ धेरै नखुलिरहेको अवस्थाहरू हुन्छ, तपाईँ के भन्नुहुन्छ यो बारेमा?
म चाहिँ के भन्न चाहन्छु भने आफ्नो इच्छा चाहिँ तपाईँको इच्छा के छ, तपाईँको आकाङ्क्षा के छ। जन्मिँदाखेरि म पनि पुरुष नै थिएँ, पुरुषबाट महिला भएँ, तेस्रो लिङ्गी भएँ। अनि म चाहिँ के भन्न चाहन्छु भने लुकेर नबस्छौँ होइन, यसरी एक्सप्लोर सामाजिक कार्यहरूमा आफूले धारणा हामीले मन दियौँ भने अरूलाई पनि इन्सपायर होस् क्या। हामी चाहिँ लुकेर बस्ने चाहिँ होइन, आफू के हो भनेर चाहिँ एक्सप्लोर गर्नुहोस् क्या। अहिले त अब धेरै डेभलप भइसकेको छ, हरेक सोसल उयो के भन्छ उयोहरू मार्फत हरेक कुरामा धेरै नै उयो भइसकेको छ है, डेभलप भइसकेको छ। अनि आफूले आफूलाई चाहिँ मारेर नबस्नुहोस्, आउनुहोस्, सफा गर्नुहोस्, आउनुहोस्, सबैजनासित मिल्नुहोस्, मन आफै खुसी हुन्छ भन्न चाहन्छु।
हो, अब तपाईँलाई चाहिँ एउटा चाहिँ कस्तो भन्न चाहन्छु भने कति मान्छेहरू अझै पनि आफू म के हुँ भनेर नबुझ्ने हुनुहुन्छ होइन? जस्तै अब म तेस्रो लिङ्गी पो हुँ कि भनेर नबुझ्ने हुन्छ।
हजुर,
अब यो खासमा चाहिँ म यो लिङ्ग हो भनेर आफूले बुझ्नको लागि अथवा कसरी थाहा पाउने त तपाईँले हेर्नेहरूलाई भनिदिनुहोस् न।
अब त्यो त आफूमा बितेको कुराहरू आफूलाई थाहा हुन्छ। अनि अब हजुर हजुर हजुर
जस्तै अब मैले भन्दा चाहिँ म पुरुष भएँ सपोज, अब म चाहिँ तेस्रो लिङ्गी, म महिला पहिरन महिला अलि हुने त्यो खालको भयो भने एउटा होइन, यही हो
हजुर, सानोदेखि नै अब त्यही तरिकाले हुँदै आएको, हुर्किँदै आएको, बढ्दै आएको। अब हामी पनि त म यस्तो बनिन्छु है भनेर त हुँदैन, हाम्रो पनि इच्छा आकाङ्क्षा हुन्छ। अब हिजोको दिनमा समाजदेखि लिएर हरेक कुरादेखि लिएर परिवारदेखि लिएर बहिष्कार भए पनि अहिले चाहिँ अब जे छ ठिकै छ। अहिले चाहिँ धेरै अब डेभलप भइसकेको छ, मान्छेहरूको सोचाइदेखि लिएर मेजरमेन्टदेखि लिएर हरेक कुरामा एकदमै डेभलप भइसकेको छ। अनि आफूले आफूलाई चाहिँ नलुकाउनुहोस्, नमार्नुहोस् आफूले आफूलाई। तपाईँ के हो एक्सप्लोर गर्नुहोस्, तपाईँको परिवारले थाहा पाउनुहुन्छ, सहयोग गर्नुहुन्छ नि त।
तपाईँको अधिकारको कुरा हो होइन।
हजुर, आफ्नो अधिकारको कुरा हो, आफूले नै गर्नुपर्छ आफ्नो अधिकारको लागि।
तपाईँले नागरिकता पनि तेस्रो लिङ्गीबाटै लिनु भएको छ?
मैले नागरिकता चाहिँ मेरो चाहिँ बनाएको छैन, अब चाहिँ बनाउन आँटेको।
ए भनेपछि अहिलेसम्म नागरिकता बनाउनु भएको छैन।
हजुर, जन्मदर्ताहरू त छ।
जस्तै अब यो चाहिँ समाजमा यसरी खुलेर आउनु चाहिँ तपाईँले व्यक्तिगत रूपमा भन्नुपर्दा कतिको चाहिँ स्ट्रगल गर्नु पर्यो?
धेरै स्ट्रगल। अब अहिले पनि कतिपय अवस्थामा अब बाटोतिर हिँड्दाखेरि अब मान्छेहरूको हेराइ, अब हेराइदेखि लिएर हरेक कुरा मान्छेहरूले अब जिस्काउने, ह्यारेस गर्ने अब हुन्छ। तर म चाहिँ अब जिस्काउँछ ओर्छ, म चाहिँ धन्यवाद तपाईँलाई, मलाई यो भनिदिनु भयो है, धन्यवाद भनेर चाहिँ म चाहिँ हिँड्ने गर्छु। किनभने त्यो धन्यवादले उसलाई नै लज्जित बनाउँछ क्या, ला मैले यसलाई यस्तो भने, उहाँलाई यस्तो भने, उसले त मलाई झन् धन्यवाद दियो त भनेर त्यो कुराले चाहिँ उसलाई चाहिँ अब के भन्नु, त्यो कुराले चाहिँ उसलाई चाहिँ आफूले आफूलाई इन्सपायर होस् भन्न चाहन्छु म चाहिँ।
अब यो अलिकति सङ्गठित पनि हुनुभएको छ कति त होइन। अब यहाँ ब्लू डोमाइन सोसाइटी पनि छ। धरानमा कतिको गाह्रो छ खुलेर आउन,
धरानमा पनि अब
तपाईँकै अनुभव भन्नुहोस् न।
हामी पनि धरानी नै हो, गाह्रो त छैन खुलेर आउनु। अब धरानमा त धेरै अहिले अब प्राय सोसाइटीहरू पनि धेरै एजुकेटेड भइसक्नु भएको छ नि त।
अलिक शिक्षित सोसाइटी पनि छ।
अब सानोदेखि अब अहिले नबुझ्ने भनेको प्रायः जस्तो अब कि त बुढाबुढी कि त सानो नानी बच्चाहरू, अरूले त बुझ्नुहुन्छ, तर बुझेर पनि कतिपय मान्छेहरूले चाहिँ अब बुझ पचाएर नै अब हामीलाई नाना थरी नामले बोलाउने, जिस्काउने, त्यसलाई चाहिँ बन्द गर्नुहोस् भन्न चाहन्छु म चाहिँ। किनभने हामी सबै भिन्न, हामी सबै एक भन्दैन, हामी सबै भिन्न छौँ, हामी सबै तर एक छौँ। तपाईँलाई पनि मासुमा काट्यो भने रगतै आउँछ, मलाई पनि मासुमा काट्यो भने रगत नै आउँछ। अनि म चाहिँ त्यही भन्न चाहन्छु, अब तपाईँहरूलाई पनि अरूलाई पनि इन्सपायर होस् क्या यो कुराले चाहिँ। अब आहा, म तेस्रो लिङ्गी भएर पनि मैले यहाँ सामेल हुन पाएँ। अब आफूले आफूलाई चाहिँ के भन्छ दबाएर चाहिँ नराख्नुहोस् भन्न चाहन्छु।
र अन्तिममा यो अभियान र तपाईँको व्यक्तिगत विचार राखिदिनुहोस् न।
यो अभियानलाई चाहिँ म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने सरसफाइ भनेको नराम्रो कुरा होइन, होइन। अब हामी पनि त अब मान्छे हो, हामी फोहोरी भएर बस्यो भने गनाउने, के हुने कस्तो हुने हुन्छ। तर हामीले सफा बस्यौँ, हामीले ठाउँ सफा बस्यौँ, सफा राख्यौँ भने त्यो हामीलाई नै राम्रो हो नि त। अनि म चाहिँ त्यही भन्न चाहन्छु। अनि
मेयर साहबलाई के भन्नुहुन्छ स्पेसल्ली?
मेयर साहबलाई चाहिँ धेरै धेरै धन्यवाद यो अभियान सुरु गरिदिनु भएकोमा। र अब आउने दिनहरूमा पनि यस्तो यस्तो कार्यहरूले चाहिँ, यस्तो यस्तो कार्यहरूमा चाहिँ हामीलाई पनि इन्भल्भ गराउनुहोस्। अब यो त्यो यो त्यो मात्र नभएर अब हरेक जेन्डरहरूलाई इक्वालिटी दिनुहोस्। अनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु होइन। अब अहिले नयाँ हर्क साम्पाङजी हुनुहुन्छ, अब हामीलाई आशा छ उहाँले अब राम्रै गर्नुहुन्छ, अब धरानलाई राम्रै बनाउनुहुन्छ। अब जनताको इच्छा आकाङ्क्षा नै अब हामीले नि त जनताले भोटहरू दिएर हरेक गरेर चुज गरेर उहाँलाई अब त्यो ठाउँमा राखेको। अनि तपाईँले पनि एकदमै राम्रो काम गर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद हर्क साम्पाङजी सरलाई भन्न चाहन्छु। धन्यवाद।
यो क्रममा चाहिँ सुरुदेखिको अभियानमा सक्रिय हुनुहुने दिदी हुनुहुन्छ गीता दिदी। दिउँसो माथि बिरुवा र फुलमा पानी लाउनुहुन्छ, साँझ परेपछि घरै नपुगी यहाँ आउनुहुन्छ। दिदी नमस्कार, आराम हुनुहुन्छ? आज यहाँहरूको अभियानमा अलिकति भए पनि एउटा अर्कै खालको मोड लिएको छ है।
एकदमै त्यो चाहिँ खुसी लाग्छ।
तेस्रो लिङ्गीले पनि आज एउटा सहयोग डस्टबिन लिएर, त्यो पनि गुड्काउने डस्टबिन।
हजुर, सहयोग गर्नुभयो उहाँले, दुईवटा डस्टबिन, ट्रली भएको डस्टबिन, अनि 2 डिब्बा मास्क, अनि 12 थान ग्लोभ्स धुनु पनि हुने होइन, लगाएर फेरि धुनु हुने ग्लोभ्स उहाँले चाहिँ अनि हामीलाई सौजन्य गर्नुभएको छ।
हजुर हजुर,
एकदम खुसी लागेको छ। र कति खुसी लाग्छ भने हामीलाई जुन अब अस्तिको पनि जोडौँ होइन। मलाई चाहिँ के खुसी लाग्छ भने उहाँले जति हामीलाई यसरी सौजन्य दिनुहुन्छ होइन, डोनेसन गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, त्यति हामीलाई चाहिँ ऊर्जा मिल्छ क्या। अस्ति पनि हामीलाई झापाको एउटा दिलीप भाइले हामीलाई ड्रेस दिनुभयो, हजुर ड्रेस दिनुभयो होइन काम गर्दाखेरि।
कतारबाट होइन? हजुर,
अनि जस हामीले चाहिँ माथि मकालोमा चाहिँ हामीले चाहिँ अब पानी लाउँदै बिरुवा पानी हाल्दै गर्दाखेरि चाहिँ अनि यसरी बिरुवामा लाउँदै गर्दाखेरि चाहिँ कुरो हामीले टिप्दै गर्दाखेरि चाहिँ अब मिडिया मार्फत नै तपाईँहरूको विशेष तपाईँलाई धन्यवाद, तपाईँहरूको मार्फतबाट चाहिँ उहाँले हेर्नुभएको छ।
कुरो। हजुर
त्यसपछि उहाँले चाहिँ हामीलाई दुई जोडी उहाँले आफै स्वयं झापाबाट चाहिँ भाइले, दिलीप भाइले स्वयं आफै उहाँले चाहिँ लिएर दिनुभयो। त्यसपछि हामीलाई उहाँले केसम्म दिनुभयो भने हामीले दिदीबहिनी तपाईँहरू माथि नै पकाएर खानु हुँदो रहेछ होइन, तपाईँहरूलाई होइन यसो खाजा नास्ता खानु भनेर 5000 पैसा पनि दिनुभयो।
हजुर।
त्यो 5000 पैसाले चाहिँ हामीलाई एउटा उहाँ त पानी फिल्टर छैन नि त, हामीले एउटा फिल्टर पनि किनेको छौँ।
ए फिल्टर, ओहो, दिलीपजीलाई अहिले हेर्दै हुनुहुन्छ भने यहीँबाट भन्नु पर्यो होइन दिदी, एउटा दिलीपजीले 5000 रुपियाँ खाजा पानीको लागि पैसा दिनुभएको थियो, दिदीहरूले सधैँ सम्झिने गरी फिल्टर किन्नु भएको छ।
हजुर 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 हजुर। अब खाएको कुरा त होइन, खाइसक्यो, फिल्टर त अब वर्षौँ जान्छ नि त, हामीले फिल्टर किनेको छौँ। तर उहाँले भाइ एकदम मनको धनी हुँदो रहेछ। उहाँले चाहिँ अझै के भन्नुहुन्छ भने तपाईँले के आवश्यकता पर्दाखेरि दिदी भन्नुहोस्, म सहयोग गर्छु भन्नुभएको छ होइन। काफी छ भाइ, हामीलाई गरिराख्नु भएको छ, भइहाल्छ नि भाइ भनेर उहाँलाई पनि मैले होइन फोनमा पनि हाम्रो कन्ट्याक्ट भइरहेको छ। र आज उहाँहरूले चाहिँ दुईवटा टली भएको डस्बिन उहाँले सौजन्य गर्नुभयो। त्यसमा पनि झन् हामीलाई ऊर्जा मिल्दो रहेछ। हामी माथि काम गरेर गलेर आए भए पनि हामी गरेको महसुसै भएको छैन, खुसी लाग्छ।
हिजो यही अभियानमा चाहिँ गीता दिदी धुलो डङडङ बढारिरहँदाखेरि अरूले खिच्याएको, अरूसँग चाहिँ वाद विवाद भएको अवस्था थियो, तर अहिले चाहिँ निकै परिवर्तन आयो, केही साथीहरूले चाहिँ साथ सहयोग दिन थाल्नु भएको छ है।
हजुर हजुर, उहाँलाई धेरै धेरै परिवर्तन आयो। मैले उहाँलाई पनि राम्रै मुखले भने तपाईँहरू होइन, उहाँलाई मैले नराम्रो पनि भनेको थिइनँ होइन। मैले राम्रै मुखले तपाईँहरू दोकान थाप्नुभन्दा अगाडि तपाईँहरूले बढाएर बस्नुहोस् होइन, यही अब खानेले पनि कसरी खानुभएको, भुइँमा मैला देखेर तपाईँले कसरी व्यापार गर्नुभएको होइन, पैसा मात्रै कमाउनु मात्रै ठुलो कुरो होइन, सरसफाइ पनि वातावरण राम्रो हो, ध्यान दिउँ भनेर भन्दाखेरि उहाँ भाइले चाहिँ अर्कै किसिमले सोच्नुभयो। हुन त म रिस गर्दिनँ, सबैको सोच एउटा हुँदैन नि त, आफ्नो सोच हुन्छ, आफ्नो कमी कमजोरी हुन्छ आफैमा होइन, मेरो पनि कमजोरी होला होइन, म ठिक छु म भन्दिनँ, आफ्नो गल्ती हुन्छ, मान्छेमै त गल्ती हुन्छ होइन। अनि उहाँले अलिकता अराजक शब्द बोल्नुभयो, तर पनि मलाई बोल्नु त मन थियो, अब होस् न, मैले जब दिनु मन थियो तर मैले जब दिइनँ, मैले अरू दाजुभाइ दिदीबहिनी नबोल्नुहोस् भन्नु म त्यसमा चाहिँ अहिले त्यही कारणले गर्दाखेरि चाहिँ त्यति केही कुरा होइन, जति बाजे भनिन्छ, बाजे भनिन्छ नि मान्छेलाई होइन, जुस जे हुनु थियो राम्रोकालै हुन्छ क्या, राम्रोको लागि नै हुन्छ भन्ने कुरो सोच्नुपर्छ क्या। अहिले उहाँहरूले हामी त्यो भित्र एरिया जानु पर्दैन, उहाँले आफै त्यो एरियालाई आफै सरसफाइ गर्नुहुन्छ। हामी जति यता वरिपरि नै हामी बढार्दै जान्छौँ त्यतिमा पनि हामीलाई सहज भएको छ, नत्र हामी भित्र नै बढारिराख्थ्यौँ उहाँहरू सँगसँगै, उहाँहरूकै त्यो ठेला वरिपरि बढार्थ्यौँ। अहिले हामीलाई त्यही विवादले गर्दाखेरि केही कुरा त होइन, केही कुरा राम्रैका लागि हुन्छ भन्ने कुरा चाहिँ मलाई त्यसमा विश्वास छ। अहिले हामी माथि माथिबाट हामी पारी पुग्छौँ, त्यतिमा पनि सहज भइरहेछ। उहाँहरू त्यो पनि एउटा चेतना हो, उहाँहरूले आफू सफा गर्नुहुन्छ, व्यापार गर्ने सफा गरेर जानुहुन्छ। यति रास थाक मैला हामीले उठाएको, हाम्रै हातले उठाएको थियौँ, अहिले हामीले उठाउनु पर्दैन, उहाँहरू आफै नै उठाएर व्यवस्था गरेर राख्नुहुन्छ। त्यसमा पनि मलाई खुसी लाग्छ क्या।
यस अभियानले सार्थकता पाउँदैछ।
अझ एकदमै पहिला हामीले यहीँतिर बढाउँदाखेरि यति मैला हुन्थ्यो है, अहिले धेरै नै धेरै नै सफा भएको छ।
बदमको खोस्टा, ओहो,
त्यति धेरै हामीलाई मार्का परेको छैन। अहिले हामीले हल्का मात्रै बढाउनु परेको छ, नत्र भने पहिला यति रास थुप्रो हामी यति धेरै हामी भेला पार्थ्यौँ, अहिले त्यति धेरै त्यो थुप्रेको हुँदैन। चेतना आउँदैछ, अब मान्छेमा गर्नु सफा गर्नुपर्छ भन्ने कुरो चाहिँ सबैमा होइन, सफा गर्न आउनुहुन्छ उहाँहरू, स्वतन्त्र नागरिकहरू आउनुहुन्छ, हामीले मैला गर्नु हुँदैन भनेको उहाँमा पनि अलिकता ज्ञानहरू चाहिँ आउँदै रहेछ भन्ने कुरा चाहिँ त्यसमा मैले अनुभव गर्दैछु। र हामी हप्तामा एकचोटि दैनिक पनि हामी आउँछौँ, भ्याउ नभ्याउँदा त अब भ्याउ होइन भ्याइन भन्छौँ, न त हामी दैनिक पनि आउँछौँ। र आज झन् साह्रो मलाई खुसी लाग्यो, उहाँहरूले चाहिँ टली दुईवटा टली डस्टबिन टली ल्याउनु भयो, उहाँहरू आफै पनि लागि पर्नुभएछ।
तेस्रो लिङ्गी आउनु भएको छ होइन? हजुर।
उहाँ युकेबाट आउनुभएको अरे। हाम्रो अझै पनि मैले यत्रो सानो सानो त्यो जुन घोला के भन्छ त्यसको टुक्रा चाहिँ फुत्ता फुत्ता फालेको मैले यही मेरो हातले अहिले मैले टिपेँ होइन।
गोला गोला हजुर।
हाम्रो दाजुभाइहरू विदेशमा उहाँहरू एउटा टुक्रा फाले पनि उहाँले जरिवाना तिर्नुपर्छ होइन, तर उहाँहरू त्यो जुन गुड्का फालेर चाहिँ एकचोटि बाहिर विदेश गइदियो भने चाहिँ उहाँलाई बुझ्नुहुन्थ्यो क्या, हामीले मैला फाल्नु हुँदैन भन्ने कुरो चाहिँ एकचोटि किन हाम्रो नेपाली दाजुभाइहरू जो पनि कि चेतनाकोले बाहिर जानै पर्ने रहेछ क्या भन्ने कुरा चाहिँ यसमा पनि मैले देखेँ क्या। मैले आफैले यत्रो सानो सानो टुक्रा अहिले मैले टिपेँ, तर उहाँले त्यसरी नफालिदिनुहोस्, किनभने तपाईँ सबै हाम्रो सबैको लागि हो। हामीले पनि त थाकेको हुन्छौँ होइन। अब हामी यहाँ काम सकेर हामी खाना पकाउनुपर्छ, खाना पकाएर खानुपर्छ, र पनि हामीले उहाँले यत्रो टुक्रो टुक्रो हामी टिपिरहेको छौँ, ए यो टुक्रा भनेर हामी छोडेको छैनौँ। हामीले अभियन्तालाई राम्रो गर्नुपर्छ, सबैको लागि हो होइन भन्ने कुरा चाहिँ म यो उहाँहरूलाई पनि सुझाव दिन चाहन्छु।
हस्, धन्यवाद।
एउटा बोरामा राखेर
यहाँनिर चाहिँ अहिले यति धेरै फोहोर छ।
मैले भनेको छोरी कति खेर भनिसकेँ,
गाडी आउने समयमा निकालिदिनु हुन्छ नि त।
गीता दिदी, यो के भएको?
झोलामा लगाऊ,
यो त एउटा मात्रै दोकानको फोहोर मैला होइन नि त, धेरैवटा दोकानको।
झोलामा लगाऊ, झोलामा लगाएपछि ट्याक्क हुन्छ भन्नु खोजेको।
एउटा एउटा पसल चाहिँ आफूले व्यवस्थित गर्नु सकिँदैन भन्नुहोस् त, सकिँदैन होइन?
मैले नराम्रो त भनिनँ होला नि हजुरहरूलाई।
भन्नुभएको छैन, भन्नुभएको छैन।
भन्नुभएको छैन तपाईँले।
मैले एउटा डस्टबिन चाहिँ मैले पायो भने कमसेकम भन्नु सजिलो हुन्छ हामीलाई पनि।
यता सुन्नुहोस् न बोजू, बोजू यता सुन्नुहोस् न, यो एउटा मात्रै दोकानको फोहोर मैला होइन नि त, धेरैवटाको हो नि त होइन?
हजुर, यहाँ हेर्नु सटर विशेष हो।
सुन्नुहोस् न पहिला, सुन्नुहोस् न, यो चाहियो भने एउटा बोरामा लाएर हुन्छ कि यति जब यो त धेरैवटा पसलको फोहोर हो नि त होइन?
फेरि यस्तो हुन्छ नि छोरी, यहाँ तपाईँहरूले बुझ्दैन कि छोरी मान्छेहरू कस्तो हुन्छ।
सुन्नुहोस् न, सुन्नुहोस् न, म सकिहाल्छु न।
तपाईँको पसलको तपाईँको हुन्छ जिम्मेवारी, तपाईँको त्यसो तपाईँको हुन्छ, मिल्दैन नि त।
अनि सुन्नुहोस् न, सुन्नुहोस् न, ठ्याक्क गाडी आउने समयमा निकालिदिँदा हुन्छ नि त होइन?
हो त्यस्तो
चाहियो भने व्यवस्थित यति गर्नु सक्दैन?
सक्नु त सक्छ कि, तर भन्नु चाहिँ हामीलाई भनेर हुँदैन कि।
सक्छ नि त होइन त? होइन, हामीले तपाईँलाई भनेको होइन,
मैले चाहिँ भन्नु खोजेको एउटा
उहाँको भनाइ चाहिँ
मैले तपाईँलाई भन्नु खोजेको होइन के,
डस्टबिन, त्यहाँपछि डस्टबिन
डस्टबिन हुनुपर्छ भन्नुभएको छ।
तपाईँको कुरा
भएपछि
यहाँ चाहिँ दिउँसो आएर यहाँहरूलाई चाहिँ सम्झाउनु पर्ने भयो कि हामी के चाहिँ।
किन भन्दाखेरि यो अस्तिको हप्ता पनि यहाँ म आएर चाहिँ यो हटाइदिनु पर्यो भन्दैछ। म यो चाहिँ यो स्ट्यान्ड चाहिँ हटाइदिनु पर्यो भन्दैछ। यो स्ट्यान्ड यहाँ राखेपछि नि यहाँनिर साह्रै मैला राख्दछ। यो स्ट्यान्ड चाहिँ हटाइदिनु। यो भित्रको दोकान चाहिँ
यो भित्रबाट चाहिँ अहिले चाहिँ फोहोर यति धेरै रहेछ, यहाँ यसरी फालिएको छ। यो चाहिँ उहाँहरू चाहिँ आज विशेष गरेर चाहिँ यहाँ सहयोग गर्नु पनि आउनु भएको छ र सरसफाइमा पनि आउनु भएको छ। यो चाहिँ डस्टबिन पनि अत्यन्त मजाको डस्टबिन छ। दिदी नमस्कार, यहाँको परिचय भन्नुहोस् न।
नमस्कार। ए, मेरो परिचय भन्नुपर्दा चाहिँ मेरो नाम चाहिँ लिजा लिम्बू, धरान 19मा बस्छु, तर हाल चाहिँ युके।
हजुर, हाल चाहिँ युके। आज यो अभियानमा यस्तोहरू सहयोग गर्नुभयो डस्टबिन है, कति बराबरको सहयोग गर्नुभयो यहाँहरूले आज?
हजुर। त्यस्तो छैन, त्यस्तो अब पैसाको भन्दाखेरि पनि अब मनको सहयोग ठुलो हो होइन,
हजुर,
त्यो पैसाको कुरा नगरौँ, खुसी छु जे जति भए पनि।
तपाईँ युकेबाट चाहिँ कहिले आउनुभयो धरान चाहिँ?
म 7 तारिक आएको।
यहाँको अभियान हेरिरहनु भएको थियो युकेमा?
हजुर, एकदम धेरै।
यो पहिलो अभियानमै तपाईँले चाहिँ डस्टबिन सहित चाहिँ यहाँ उपस्थित हुनुभयो होइन?
हजुर, मेरो यो फर्स्ट अभियान हो। मैले मेरो फर्स्ट अभियानमै डस्टबिनहरू चाहिएको चिजहरू मैले भिडियोमै देखेँ, कुन चिज दिँदाखेरि चाहिँ कम्फोर्टेबल हुन्छ यहाँ अभियान गर्नेहरूलाई भनेर चाहिँ त्यो हिसाबले मैले केही सामानहरू दिएको छु।
ए हजुर, यस्तो यहाँले चाहिँ यो सामानै दिने गरी चाहिँ मन कसरी लाग्यो दिदी? तपाईँ उता युके आउनु?
म पहिल्यैबाट अलिक सोसल वर्करहरू हो, जस्तै अब पहिल्यैबाट दान दक्षिणा गरिराख्ने मान्छे हो, अनि त्यही भएर पनि सहयोग।
हजुर, अब यो अभियानमा आज जोडिनु भएको छ होइन, हाम्रो तपाईँ एकजना अर्को पनि हुनुहुन्छ होइन, आज यो अभियानमा आउनु भएको छ, यो अभियानले वास्तवमा धरानलाई कतिको सफा बनाउँछ होला तपाईँको विचारमा
हजुर, मेरो साथ एकदमै सपोर्ट गरिरहेछ।
है?
हप्ताको एक दिन गर्नुहुन्छ, त्यसले पनि धेरै ठुलो ऊ भएको छ सरसफाइ।
युकेमा बसेर धरानको अभियानलाई कसरी हेर्दै हुनुहुन्थ्यो? मेयर हर्क साम्पाङले काम गरेको हेर्नुहुन्थ्यो, यो सरसफाइ हेर्नुहुन्थ्यो होला होइन?
हजुर,
पहिलो यसैले छुयो तपाईँलाई?
सबै हो। हाम्रो हर्क साम्पाङजीको कामले पनि मन छोयो र यसले पनि काम, यसले पनि मन छोएको कारणले गर्दा म सबैतिर जानेछु।
हजुर, अब तपाईँले हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
यो जति यो आजको यो भान्चोकमा भएको यो सरसफाइ कार्यक्रममा हेरिराख्नु भएको मान्छेहरू होस् चाहे धरानवासी होस्, उहाँहरूले पनि सहयोग गरिदिनु पर्यो।
होइन त?
हजुर,
त्यही भएको कारणले गर्दा उहाँहरू पनि आइदिनु पर्यो, केही गरिदिनु पर्यो होइन, कस्तो तरिकाको सहयोग हुन्छ गरिदिनु पर्यो। मेरो भनाइ चाहिँ त्यही हो।
हस्, thank you. यो घन्टाघर पछाडि यहाँनिर चाहिँ यो फोहोर यति नै धेरै फोहोर भएपछि चाहिँ यो सबै अभियानकर्मीहरूलाई चाहिँ समस्या हुने गरेको छ र यो बारेमा चाहिँ अब 2 नम्बर वडा अध्यक्ष रमेश राईसँग कुराकानी गरेर चाहिँ यहाँ एउटा डस्टबिन राख्ने भन्ने कुरा भएको छ। हामी अब यो सरसफाई अभियानकै क्रममा अगाडि बढिरहेका छौँ।
ल जाउँ जाउँ जाउँ, हामी अर्किन उहाँहरूसँग डिस्कस गर्ने कुरै छैन क्या।
यो अत्यन्त राम्रो एउटा ट्रलीवाला डस्टबिन हस्तान्तरण गर्दै उहाँहरू चाहिँ यो फोहोर उठाउने सहित उहाँहरू उपस्थित हुनुभएको छ। आज दुईजना तेस्रो लिङ्गी समेतको उपस्थिति रहेको छ।
धेरै सहज भयो नि हौ।
अत्यन्त सजिलो भएको छ।
यो कन्सेप्ट हामीले सोचेको पनि थिएनौँ क्या।
यो रामप्रसाद राई दाई यहाँ अहिले यो अभियानको क्रममा एकछिन पनि नथाकिकन सधैँ लागिरहनु हुने राम दाईसँग मैले कुराकानी गरेँ। दाई नमस्कार। दाई, आजको अलिकति भनिदिनुहोस् न दाई, यो के के भयो होइन यहाँ सरसफाई अभियानको क्रममा? यो चाहिँ एउटा पहिलोपटक उहाँहरू यसरी यो घुम्ने ट्रलीसहित, यो कुदाउने ट्रलीसहित चाहिँ एउटा तेस्रो लिङ्गीहरूको पनि एउटा अभियानमा सहभागिता जनाइरहनु भएको छ, के भन्नुहुन्छ तपाईँ?
हजुर, उहाँलाई एकदम धन्यवाद दिन चाहन्छु होइन। उहाँ थर्ड जेन्डर भनेर उहाँले आफ्नै पैसा एकदम खुलाएर आउनु भएको छ, त्यो उहाँलाई धेरै धन्यवाद दिन चाहन्छु। किनभने आफ्नो एउटा पहिचान होइन नडराइकन जे छ आएर उहाँले चाहिँ समाजमा त्यो किसिमको स्थापित हामी हुनुपर्छ भन्ने उहाँहरूको पनि एउटा सङ्घर्ष हो होइन।
आफ्नो अधिकारको कुरा हो।
त्यो नेपाली समाजमा अलिकति त्यो किसिमको स्थान नदिएको कारणले गर्दाखेरि उहाँहरू पनि पीडितै हो क्या। त्यो हिसाबले एउटा आफ्नो पहिचानलाई खुलाएर आएर हामीलाई सहयोग गरेर यत्रो अभियानमा होइन, अहिले विदेशबाट गर्ने अभियानमा पहिलो अभियान हो उहाँहरू होइन।
पोखराबाट आयो उहाँहरू।
त्यो भन्नाले अब यसरी आएर सहयोग गरिरहेछ, तर यहाँकै स्थानीयवासीहरू चाहिँ आएर होइन एउटा ताली मात्रै बजाइदिनु पनि हामी त खुसी हुन्छौँ भन्ने अवस्थामा आएर दोकान अगाडि चाहिँ फोहोर राखिदिँदाखेरि चाहिँ साह्रै पारो तत्यो क्या। किनभने हामीले 14 हप्ता आइसक्यो होइन, भनेपछि 14 हप्तासम्म हामीले गरेर राख्दाखेरि कमसेकम दोकान अगाडि नराखिदिनुहोस् भनेको, हामीलाई सहयोगै गर्नुपर्छ भन्ने होइन नि त। जस्तो अहिले हाम्रो लिजा लिम्बूले होइन युकेबाट आएर हामीलाई यो सहयोग गर्नुभयो होइन। अस्ति रेडिमेड धरान रेडिमेड व्यापार सङ्घले हामीलाई झाडु, यो झाडु सबै धरान रेडिमेड व्यापार सङ्घले उपलब्ध गराइदिनु भएको। हामीले यस्तो यो तरिकाले सहयोग गर्नुपर्छ भन्ने पनि होइन, तर कमसेकम आफ्नो दोकान अगाडि रहेको एउटा बिस्कुटको खोल, पानीको बोतल लडिरहेछ, टिपिदिनु मात्रै भनेको र बाटोमा नराखिदिनु मात्रै भनेको होइन। सरल हेर्नु त अहिले कति फोहोर थियो त्यो घन्टाघर पछाडि, किनकि यो क्षेत्र भनेको पर्यटकहरू धरानमा आएर घुम्ने ठाउँ हो क्या। पर्यटकहरू आएर घुम्ने ठाउँ भनेको नि हाम्रो के छ त भन्दा त यो घन्टाघर हो नि त। हामीलाई घन्टाघर हामी देखाएर हामीले धरानको पर्यटन तानिरहेछौँ। अनि त्यो ठाउँमा चाहिँ फोहोर त्यसरी असरल छर्दाखेरि उहाँहरूकै व्यापारमा असर पर्दैन, पर्यटकहरू आउँछन् त, त्यो पर्यटक अर्कोबाट आउँछन् त त्यस्तो फोहोर देखेर। त्यो भएर हामीले फोहोर नगरिदिनुहोस् भनेको हो नि त। अब त्यति भन्दिँदा त्यति गर्नु पनि नसक्ने व्यापारीहरूलाई अब हामी के भन्न सक्दैनौँ, खालि अब छडी हान्न मात्रै बाँकी छ। हामी छडी अब चाँडै हान्छौँ जरिवाना।
छडी भन्नाले जरिमाना।
त्यो भएको हुनाले अब हामी सकि नसकी हामीले अभियान गरिरहेको छौँ। अहिले 14 हप्तामा आइपुग्दाखेरि अस्तिको हप्तामा मिस भएँ होइन, म बिमार भएर अहिले पनि सन्चो छैन। हिजो 6 बजीसम्म श्रमदान गरेको कारणले गर्दा एकदम अस्वस्थ छु होइन, घाँटी दुखिरहेछ। र पनि मलाई चाहिँ देश विदेशबाट फोन गरेर मेसेज गरेर हामीले गरेको अभियान एकदम राम्रो छ है भनिदिँदा त हामीले यतिको ऊर्जा आएर
जस्तै अब अधिकारकै कुरा तेस्रो लिङ्गीले आफू पहिचान खोलाएर युकेबाट आएर लिजाजीले चाहिँ यत्रो सपोर्ट गर्नुभएको छ होइन र?
हो त नि, हो
भनेपछि यहाँको मान्छेको त चेत कहिले खुलेन।
त काम नलाग्नेहरू छ क्या होइन त, मानव होइन नि त तिनीहरू त, सोच्नु पर्दैन।
हो, कमसेकम सोच्नु पर्थ्यो नि त।
धेरै त दोकान अगाडि त्यत्रो त्यत्रो फोहोर राखिदिरहेछ, उनीहरूकै ठुलो स्वर।
फेरि उहाँहरूकै ठुलो छ
अनि दोकान आफ्नै अगाडि फोहोरमा बस्दाखेरि उनीहरूलाई के मजा आउँथ्यो होला र?
आफ्नो बेडरुम किचन चाहिँ सफा राख्ने, बाल्कनी चाहिँ, अनि अगाडि बाटो चाहिँ फोहोर भयो भने त्यो के मतलब हो र? आखिरी त्यो सडकमा भएको फोहोर मैला काहीँ न काहीँ कुनै न माध्यमबाट उसकै घरमा पुग्ने हो क्या फेरि होइन। मैले यसरी थुकेँ भने कहाँ पुग्छ त होइन, माथि त जाँदैन थुक त, मलाई नै आउने हो नि त।
आफ्नै
त्यो भएको हुनाले सडक आफ्नो एरिया सार्वजनिक स्थानहरू हामीले सफा गऱ्यौँ भने होइन हरेकलाई त्यो फाइदा छ, पर्यटनलाई फाइदा छ, यहाँका व्यापार व्यवसाय गर्नेहरूलाई नै स्वास्थ्यमा होइन त्यसले समस्या, अब यो धुलो मुलोले त यहाँ व्यापार बिहानदेखि बेलुका समस्या त पक्कै समस्या पार्छ होइन र? हामीले त पार्दैन नि, हामीले त के मतलब त, हामी त घरिघरि हिँड्ने त हो। तर पनि हामी त धरान सफा राख्नुपर्छ भनेर गर्नुपर्छ भनेर हामी त अभियान चलाइरहेको छौँ नि। यो मात्रै त हामीले मात्रै त सक्दैनौँ नि। त्यो भएर सम्पूर्ण धराने जनताले यसमा साथ दिएको खण्डमा मैले भने नि नगरपालिकाको कर्मचारी नै चाहिँदैन क्या खासमा। कर्मचारी भर्ती गर्दाखेरि वर्षौँसम्म त तलब सेवा सुविधा दिनुपर्छ होइन, तर जनतालाई सुसूचित गरियो भने जनता आफै सुसूचित भयो भने त आफूले फोहोर गरेको डस्टबिनमा राखिदिन्छ होइन, फोहोरै भएन। प्रत्येक व्यक्तिले गरेको फोहोर मैला आफैले नै व्यवस्थापन गर्ने भने त फोहोरै भएन नि त। मैले पानीको खाएँ, पानीकोबाट मैले आफैले व्यवस्थापन गरेँ, चक्लेट खाएँ, खोल व्यवस्थापन गरिदिएँ होइन, म हो त्यसरी क्या।
सबै नागरिक चाहिँ सचेत भयो भने।
त्यसो भएको कारणमा त हामीले सरसफाइ कर्मी नै चाहिँदैन नि होइन। त्यो भएको हुनाले सम्पूर्ण आम नागरिकलाई हामीले यही अपिल गरेका छौँ होइन, सके सफा गरौँ, नसके फोहोर नगरौँ होइन, सके सफा गरौँ, नसके फोहोर नगरौँ। अब
सफाइकर्मीलाई थोरै भए पनि सहयोग गरौँ है।
सबै हामीले गरिरहेको छौँ, कमसेकम राम्रो गरिराख्नु भएको छ भनेर अरू बेला नआउँदै हामी आउँदा त कमसेकम यसो होइन अलिअलि झाडु लगाइदिने हुन्छ नि त, त्यो पनि गर्दैनन् यार होइन। यो वरिपरि झन्डै झन्डै 500-600 रेसिडेन्ट छैनन् छ नि होइन। 500-600मा केही पर्सेन्ट मात्रै बाहिर निस्किदिँदा पनि त सफा हुन्छ नि त। बस्नु चाहिँ उहाँ भानुचोकमा बस्ने होइन, अनि फोहोरको डङ्गुर देखिरहेछन् है, अनि उहाँहरू नै अब एकदम अब धरानको खतरा धनाढ्यहरू त भानुचोकको मान्छेहरू नै हो नि त होइन।
तर त्यो
यहाँको जग्गा मूल्यवान छ होइन, घर भाडा महँगो छ, व्यापार राम्रो छ होइन। त्यो भएको कारणले गर्दाखेरि बेनिफिट उहाँले सबै लिने, तर कन्ट्रिब्युसन कम भयो क्या होइन। उहाँले तिरेको फोहोर मैला कर त मैले पनि तिरेको छु, म उहाँ खोला छेउमा छु होइन, म त के बेनिफिट छैन, यहाँको जतिको बेनिफिट छैन नि मलाई होइन। तर धरान सफा राख्नुपर्छ भने अन्तिममा त्यही हो हाम्रो अपिल भने चाहिँ अब देश विदेशबाट यसरी आएर सहयोग गरिराख्नु भएको छ होइन, आफै आएर डोनेसन पनि गरिरहनु भएको छ, फिजिकल्ली आएर यहाँनिर हामीलाई सहयोग गरिराख्नु भएको छ होइन।
अन्तिममा के भन्नुहुन्छ रामदाई?
तर यहाँकै घरभित्र होइन टिकटक हेर्दै बसिरहेछन् है, युट्युब हेर्दै बसिरहेछन्, बाहिर आएर यसो एकछिन होइन आएर हाम्रो अभियानलाई यसो सहयोग गर्नको लागि आएर एकछिन झाडु मात्रै बोकिदिँदा पनि, ताली मात्रै बजाइदिँदा पनि हामी हुन्छ नि त, ताली त होइन हामी त गाली पो गर्छन्। हामीलाई भाइरल हुनलाई गरेको अरे, हामीलाई भाइरल हुनु होइन, हामी त धरान बनाउनको लागि यो मात्रै अभियान होइन, हामीले त हर्का साम्पाङ अभियान अन्तर्गत हामीले थुप्रै अभियान गर्दैछौँ होइन। हामी प्रत्येक हप्ता नै हामी त बिजी छौँ होइन। श्रम अभियान छ होइन, सरसफाइ अभियान छ, अर्को
से नो टु ड्रग्स छ।
anti drugs campaign छ, say no to drugs campaign चलाइरहेको छौँ, अनि अरू थुप्रै छन्। त्यो बिचमा अरू पनि अभियान के के भइरहेको हुन्छ होइन, हामी त व्यस्त छौँ क्या। तर पनि योलाई हामीले प्राथमिकता किन राखेको भने भानुचोक धरानको मुटु हो होइन। हाम्रो मान्छेको पनि त मुटु सफा भएन भने होइन, मुटु बिग्रियो भने के हुन्छ त, हाम्रो ज्यानै रहँदैन नि। भनेपछि त धरानको भानुचोक सफा भएन त हाम्रो यहाँ जति नै पर्यटन भने पनि, जति नै यहाँ व्यापार व्यवसाय भने पनि होइन, मेरो करोडको चाहिँ अरबौँको मेरो एउटा जग्गा घर भने पनि त के मतलब हुँदैन क्या। त्यो फोहोरको डुङ्गुरमुखीको त भ्यालु कहीँ हुन्छ त होइन। त्यसो भने त बागमती खोलामा पनि त मूल्यवान हुनु पऱ्यो नि त होइन। त्यसो भने न्यु रोडको जतिको भ्यालुएसन बागमतीको खोलामा छ त छैन नि, किनभने त्यहाँ फोहोर भएर हो होइन। त्यहाँनिर हराभर एकदम सफा पानी बहने हो भने होइन त्यहाँनिर मूल्य हुन्छ। त्यो फोहोर भएको कारणले गर्दाखेरि त्यस्तो भएको हो होइन। त्यो भएरले सबै ठाउँमा फोहोर नगरौँ भन्ने हो। हामी कहीँ गयौँ भने नि त यसो होटलतिर छिर्दा पनि त अलिक सफा ठाउँ खोज्छौँ नि त, यसो हेरेर यो चाहिँ सफा रहेछ भन्छ। अब यहाँ आउने पर्यटक पनि यहाँ फोहोर देख्ने ए धरान नबसौँ हो, मासतिर जाउँ भेटार होइन, धनकुटा जाउँ भनिहाल्छन् नि। हो यही मानसिकता हो क्या। त्यो हुनाले पर्यटकहरूको मानसिकता हामीले बुझेका छौँ नि त होइन। त्यो हुनाले हामीले धरानमै सकेसम्म धेरैभन्दा धेरै पर्यटकहरू कसरी राख्ने भनेर होइन हामीले कोसिस गरिरहेछौँ नि त। भनेको त प्रमुख कुरो हुन्छ यहाँको शान्ति सुव्यवस्था हो होइन। पर्यटकहरू टन्नै आए, उहाँहरूलाई बस्ने खाने सबै सेवा सुविधा छ, तर यहाँ दिनदिनै यहाँ पर्यटकहरूलाई लुटपाट गरियो भने पर्यटकहरू आउँछ त, पर्यटन फसाउँछ त, पर्यटनमा भएको लगानी के हुन्छ त भनेर हामीले वास्तवमै होइन, लागु औषध विरुद्धको अभियान त्यो हिसाबले चलाएको होइन। किनभने लागु औषध गर्नेले मात्रै त्यस्ता क्राइम गर्छन् भन्ने होइन, तर अधिकांश घटनाहरू अहिलेसम्मको हेर्ने हो भने, रिपोर्ट हेर्ने हो भने लागु औषधकर्ताहरूबाट भएको कारणले गर्दाखेरि होइन, त्यो चिजलाई हामीले निर्मूल गर्नको लागि होइन प्रत्येक शुक्रबार 4:30 बजे हामीले लागु औषध विरुद्धको अभियान चलाइरहेका छौँ। भोलि लाङ्गाली चोकमा 4:30 बजे हामी सबै भेला हुनेछौँ। त्यो भएको कारणले गर्दाखेरि हामीले भोलिको भविष्यको लागि आजैदेखि एउटा केही आधारहरू बनाउँदैछौँ क्या। त्यो हुनाले यो सरसफाइ सम्बन्धी एउटा मान्छेको त एउटा यो संस्कार हो। यो हाम्रो संस्कारै के छ भने खायो जहाँ पनि फाल्ने हो होइन, त्यो संस्कार हो। त्यसलाई परिवर्तन गर्नुपर्छ भनेर हामीले त्यो संस्कार, गलत संस्कारको हामीले परिवर्तनको लागि हामीले कार्य गरिरहेछौँ र हाम्रो कार्यलाई सहयोग गरिदिन पनि हामी हार्दिक अपिल गर्दछौँ।
दर्शक महानुभाव, भर्खरै रामप्रसाद राई दाईले जुन आफ्नो कुरा गर्नुभयो, वास्तवमै चाहिँ यो अभियानमा तपाईँ हामी सबैको साथ भयो भने साँच्चै पनि एउटा सफा धरान, स्वच्छ धरान, आहा धरान हुनेछ भन्ने मलाई लाग्छ।
धरानमा भर्खरैदेखि हामीले वान वेको सिस्टम लगाएका छौँ र एकतर्फी बाटोको कारणले गर्दाखेरि सडकमा दुर्घटनाहरूलाई न्यूनीकरण गर्न, यहाँको भिडभाडलाई न्यूनीकरण गर्नको लागि यसले सहज हुने भएको हुनाले सम्पूर्ण यातायात व्यवसायी साथीहरू, सवारी साथीहरू, तपाईँहरूले वान वे सिस्टमलाई पालना गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ।
र खासमा आज म भानुचोकमा छु। यहाँ देखिरहनु भएको छ चिटिक्क परेको सफा बनेको छ अहिले सडक। हरेक बिहिबार साँझ 6 बजेदेखि 8 बजेसम्म यहाँ बढार्ने काम हुन्छ, सरसफाइ गर्ने काम हुन्छ। र यो आज चाहिँ विशेष गरेर चाहिँ धरानमा पहिलोपटक यो अभियानमा तेस्रो लिङ्गीहरू जस्तै लिजा लिम्बू, उहाँ चाहिँ युकेमा हुनुहुन्थ्यो र उहाँले समेत यहाँ आएर चाहिँ आज आफै सहभागी भएर यहाँ डस्टबिन समेत हस्तान्तरण गर्नुभयो।
यदि हामीले साँच्चै नै वान वे सिस्टमलाई हामीले सबैले पालना गरेको खण्डमा दुर्घटना न्यूनीकरण, सहज र अस्तव्यस्तबाट हामी मुक्त हुने हुनाले सम्पूर्ण महानुभावहरूले वान वे सिस्टमलाई पालना गरिदिन हार्दिक अनुरोध गर्दछौँ।
यो डस्टबिन पनि अत्यन्त चाहिँ सहुलियत रूपमा बोकेर अथवा गोड्काएर हिँड्न सकिने खालको डस्टबिन चाहिँ हस्तान्तरण गर्नुभएको छ। उहाँहरूप्रति हार्दिक हार्दिक आभार प्रकट गर्दै स्वच्छ धरान, सफा धरान यो अभियानमा हामी आम धराने र देश विदेशबाट हामीलाई हेरिरहनुभएका सम्पूर्णले साथ दिनुहोस् भन्न चाहन्छु। र यति भन्दै हामीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्ण दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नुहोस्, लाइक, कमेन्ट र सेयर गरिदिनुहोस् भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार। स्वच्छ धरान, सफा धरान, जय धरान।